र संस्कृति सम्वर्धनको निम्ति हामीले जोड दिनेछौँ, त्यसमा काम गर्नेछौँ। स्थानीय कच्चा पदार्थमा आधारित घरेलु तथा ग्रामीण उद्योगहरू र साना र मझौला उद्योगहरू स्थापना गर्ने र सञ्चालन गर्ने नीति हाम्रो रहनेछ। त्यसका निम्ति हामीले पहल गर्नेछौँ। कर व्यवस्थामा परिवर्तन गर्नुपर्छ, अहिलेको कर प्रशासन कर प्रणालीमा परिवर्तन गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। त्यसका निम्ति हाम्रा केही धारणाहरू हामीले यो घोषणापत्रमा प्रस्तुत गरेका छौँ। त्यो भौतिक पूर्वाधार र यातायातको एकीकृत योजनाबद्ध विकास गर्ने, हवाई सेवाको विकास र विस्तार गर्ने, योजनाहरू मर्मत सम्भार गर्नका लागि एकीकृत युटिलिटी करिडोरको अवधारणा कार्यान्वयन गरी मर्मत सम्भारका सबै काम एउटै संयन्त्रले गर्ने प्रणालीको विकास गर्ने यो खालको धारणा हाम्रो रहेको छ। त्यसलाई हामी अगाडि बढाउने हाम्रो प्रतिबद्धता छ। ऊर्जाको उत्पादनमा वृद्धि र व्यापार व्यवस्थापन गर्नुपर्ने, ऊर्जा उत्पादन वृद्धि मात्रै होइन, यसको बजार व्यवस्थापन पनि गरेर व्यापारमा पनि वृद्धि गर्नुपर्छ भन्ने हामीले ठहर गरेका छौँ र त्यस खालको योजना अगाडि बढाएका छौँ। साथसाथै ऊर्जा प्रवाह नियमित गर्न जलाशययुक्त बहुउद्देश्यीय जलविद्युत, सिँचाइ, खानेपानी, बाढी नियन्त्रण, पर्यटन प्रवर्धन लगायतका क्षेत्रमा काम गर्ने गरी ती सबै क्षेत्रलाई समेट्ने गरी आयोजनाहरूको निर्माण गर्ने र ती आयोजना निम्ति अगाडि बढ्ने त्यो खालको हाम्रो धारणा रहेको छ। त्यसलाई हामीले प्रस्तुत गरेका छौँ। शिक्षा र स्वास्थ्यको क्षेत्रमा राज्यले लगानी वृद्धि गर्नुपर्छ। शिक्षा र स्वास्थ्यलाई संविधानले मौलिक अधिकारको रूपमा नागरिकलाई प्रदान गरेको छ संविधानले। तदनुरूप शिक्षा र स्वास्थ्यको क्षेत्रमा राज्यको लगानी वृद्धि गर्ने र गुणस्तरीय शिक्षा प्रदान गर्ने र गुणस्तरीय सेवा, स्वास्थ्य सेवा पनि प्रदान गर्ने व्यवस्था राज्यको तर्फबाट हुनुपर्छ भनेर तदनुरूपका केही कार्यक्रमिक दृष्टिकोणहरू, केही कार्यक्रमिक अवधारणाहरू हामीले प्रस्तुत गरेका छौँ। त्यसगरिकन मानव संसाधनको विकास र विज्ञान प्रविधिको क्षेत्रमा विज्ञान प्रविधिको सबै क्षेत्रमा व्यापक प्रयोग गर्ने र हाम्रो आफ्नै यहाँका जडीबुटी जन्य उत्पादनहरूबाट रोग निदानका निम्ति कसरी काम गर्न सकिन्छ भन्ने सन्दर्भमा आविष्कारका कामहरू पनि गर्नुपर्दछ भन्ने समेतको अवधारणा हामीले चाहिँ प्रस्तुत गरेका छौँ। त्यसैगरी प्राकृतिक सम्पदा, वातावरण र पानीका स्रोतहरूको संरक्षणको खाँचो छ, त्यसका निम्ति काम गर्नुपर्छ राज्यले, यो दृष्टिकोण ल्याएका छौँ। जोखिम व्यवस्थापन सहितको विकास हुनुपर्दछ। अहिलेका विकास योजनाहरू धेरै जोखिम निम्त्याउने खालका छन्, त्यसको अन्त्य गर्नका निम्ति अहिलेका हाम्रा योजनाहरूले गर्दाखेरि आउने बाढी, पहिरो लगायतका जोखिमहरूलाई निदान गर्नका निम्ति, निराकरण गर्नका निम्ति जोखिम व्यवस्थापन सहितका विकासका योजनाहरू निर्माण गर्नुपर्दछ। त्यसका निम्ति हामीले पहल गर्ने प्रयत्न गर्ने कुरा चाहिँ उठाएका छौँ। त्यस्तै सहरी र एकीकृत बस्ती विकास, आजका हाम्रा बस्तीहरू असाध्यै असाध्यै अव्यवस्थित खालका छन्, यिनीहरूलाई व्यवस्थित रूपमा अगाडि बढाउने, सहरीकरण गर्ने र सँगसँगै सहरहरूलाई स्वच्छ, सुन्दर, हराभरा सहरको रूपमा विकास गर्ने र सबैतिर पार्कहरू निर्माण गर्ने गरी जानुपर्छ भन्ने हाम्रो कार्यक्रममा हामीले राखेका छौँ। त्यस्तै गाउँ सहरमा सहकारीहरूको विस्तार गरेर रोजगारी विस्तार गर्न सकिन्छ, यहाँ रोजगारी सिर्जना गर्न सकिन्छ भन्ने कुरा ल्याएका छौँ। श्रमिक, महिला, बालबालिका, ज्येष्ठ नागरिक, लैङ्गिक अल्पसङ्ख्यक, अपाङ्गता भएका व्यक्तिहरूको सँगसँगै उपभोक्ता र गरिब तथा विपन्न वर्गका मानिसहरू सबैको सेवाका निम्ति हामीले विभिन्न खालका कार्यक्रमहरू प्रस्तुत गरेका छौँ। हितमा काम गर्नका निम्ति विभिन्न प्रकारका कार्यक्रमहरू यो घोषणापत्र मार्फत हामीले प्रस्तुत गरेका छौँ। त्यसै गरिकन जातीय छुवाछुत लगायतका समाजमा रहेका विभिन्न खालका विभेद असमानताहरूको अन्त्य गर्ने त्यसका लागि अभियानहरू सञ्चालन गर्नुपर्दछ भन्ने कार्यक्रम पनि प्रस्तुत गरेका छौँ। प्रशासनको व्यवस्था सबल र सक्षम प्रदेश सरकारको व्यवस्था हुनुपर्दछ, त्यतातर्फ हामीले पहल गर्नुपर्दछ भन्ने कुरा ल्याएका छौँ। सूचना प्रविधिको प्रयोग, प्रेस स्वतन्त्रता, मानव अधिकार जस्ता विषयहरूको पक्षपोषण गर्ने, तिनीहरूका निम्ति हाम्रो तर्फबाट पहल कदमी गर्ने त्यो कुरालाई हामीले चाहिँ व्यवस्थित गर्ने गरी राखेका छौँ र पहल गर्ने प्रतिबद्धता जनाएका छौँ। राष्ट्रिय हित एवं स्वाभिमानको रक्षा र सीमा सुरक्षा आगागमन जुन छ हाम्रो सीमा क्षेत्रमा, खास गरिकन जुन मुलुकसँगको हाम्रो सिमाना खुला छ त्यहाँको आवागमनमा असाध्यै ठुलो समस्याहरू छन्, त्यहाँ व्यवधानहरू छन्, तिनीहरूलाई व्यवस्थित गर्नुपर्दछ भनेर पनि हामीले हाम्रा कार्यक्रमिक दृष्टिकोणहरू प्रस्तुत गरेका छौँ।
परराष्ट्र सम्बन्धको सन्दर्भमा स्वतन्त्र, असंलग्न र सन्तुलित परराष्ट्र नीति यो खास गरिकन पञ्चशीलका सिद्धान्तहरूमा र असंलग्नताका सिद्धान्तहरूमा र संयुक्त राष्ट्रसङ्घको बडापत्रका सिद्धान्त मान्यताहरूको आधारमा हामीले सबै मुलुकसँग, हाम्रा छिमेकी लगायत सबै मुलुकहरूसँग समानताको सम्बन्ध राख्नेछौँ। त्यो खालको सम्बन्ध कायम गर्ने हाम्रो प्रयत्न, हाम्रो पहल रहनेछ भन्ने कुरालाई हामीले कार्यक्रमिक अवधारणाको रूपमा प्रस्तुत गरेका छौँ। त्यसै गरिकन हाम्रो मुलुकमा बाह्य लगानीको खाँचो छ विकासका निम्ति, तर त्यो बाह्य लगानी हाम्रो राष्ट्रिय स्वाभिमानमा बाधा नपर्ने खालको हुनुपर्दछ। राष्ट्रिय स्वाभिमान, राष्ट्रिय आवश्यकता अनुसारको वैदेशिक लगानीलाई स्वागत गर्ने र त्यसका निम्ति सहज खालको वातावरण निर्माण गर्ने, त्यसका लागि हामी पहल गर्नेछौँ, हामी प्रयत्न गर्नेछौँ भन्ने यी विषयहरू सहितको यो घोषणापत्र हामीले प्रस्तुत गरेका छौँ। यसमा रहेका हाम्रा प्रतिबद्धताहरू, हाम्रा दृष्टिकोणहरू, हाम्रा कार्यक्रमिक अवधारणाहरूलाई सकारात्मक रूपले लिएर हाम्रो चुनाव चिन्ह कलममा मतदान गर्नका निम्ति हाम्रो चुनाव चिन्हमा मतदान गरेर हामीलाई यी अवधारणाहरू कार्यान्वयन गर्ने एउटा उपयुक्त अवसर प्रदान गर्नका निम्ति आम जनतालाई हामीले आह्वान गरेका छौँ, अनुरोध गरेका छौँ र अपिल गरेका छौँ। अहिले पनि हामी त्यही अपिल गर्छौँ कि हाम्रा यी अवधारणाहरू मुलुकको हितमा, जनताको हितमा छन् र यी अवधारणाहरूलाई, हाम्रा यी प्रतिबद्धताहरूलाई सकारात्मक रूपमा लिएर हाम्रो निर्वाचनमा हामीले लिएर अगाडि बढेको हाम्रो चुनाव चिन्ह कलममा मतदान गरी हामीलाई सहयोग गर्नुहोस् भन्ने हार्दिक अनुरोध, अपिल गर्दछौँ। धन्यवाद।
मेरो नाम रतन चन्द, नियात्रा टिभी अनलाइनबाट। यहाँहरूले यो जुन घोषणा पत्र सार्वजनिक गर्नुभयो, अहिले गठबन्धनको सरकार छ, यहाँले उठाएका मुद्दालाई त्यो गठबन्धनको सरकार यसपछि पनि बन्ने भन्ने कुरा आएको छ, तर यहाँले उठाएका मुद्दाहरूलाई त्यो गठबन्धनको सरकारले कतिको कार्यान्वयन गर्ला?
प्रश्नकर्ता साथीहरूलाई धेरै धेरै धन्यवाद। यो सुरुमा प्रश्न गर्ने साथीलाई के कुरा अनुरोध गरौँ भने, जबसम्म समस्या रहन्छन् तबसम्म प्रतिबद्धता दोहोरिरहन्छन्। सबभन्दा पहिले हामी यसमा प्रश्न हुनुपर्छ। आज पनि लोकतन्त्रमाथि खतरा छ। सायद हामीले जति बेला प्रतिनिधि सभाको अनधिकृत असंवैधानिक ढङ्गले विघटन गरिएको थियो त्यति बेला तपाईँ हामी सबै मिलेर सडकमा नउत्रेको भए आज तपाईँ हामी यसरी बस्न सक्ने थिएनौँ होला, यसरी यो संवाद पनि गर्न सक्ने थिएनौँ होला। सायद तपाईँ हामीमध्ये धेरै मान्छेहरू जेलमा हुन्थ्यौँ या निर्वासमा हुन्थ्यौँ या कतै हुन्थ्यौँ होला। अहिले पनि राजतन्त्र पुनर्स्थापना गर्नुपर्छ, राजतन्त्र फर्काउनुपर्छ भन्ने शक्तिहरू समेतको गठबन्धन छ, जो चाहिँ लोकतन्त्रका निम्ति खतरा छ। त्यस कारणले प्राप्त उपलब्धिहरूको रक्षा गर्नुपर्ने, लोकतन्त्रको रक्षा गर्नुपर्ने, संविधानको रक्षा गर्नुपर्ने र अगाडि बढ्नुपर्ने आवश्यकता आज पनि छ। त्यस कारणले हामीले यो प्रतिबद्धता दोहोऱ्याएका हौँ, पहिलो कुरा। दोस्रो, समाजमा रहेका जति पनि समस्याहरू छन्, आज पनि यो मुलुकमा वर्गीय विभेद छ, आज पनि यो मुलुकमा जातीय विभेद छ, आज पनि यो मुलुकमा सांस्कृतिक विभेद छ, आज पनि छुवाछुत छ, आज पनि बोक्सीका नाममा मान्छेहरू मारिरहेका छन्, आज पनि दलितका नाममा मान्छेहरू मारिरहेका छन्। जब त्यो समस्या छ भने त्यो समस्याको समाधान गर्नुहुन्न भने के गर्नुहुन्छ? त्यस कारण तपाईँहरूको पनि कर्तव्य हो, तपाईँहरू मिडियाकर्मीहरूको पनि कर्तव्य हो। आज पनि यो समाजमा यस्ता खालका समस्याहरू छन्, जातीय विभेद, वर्गीय विभेद, सामाजिक विभेद, सांस्कृतिक विभेद, यी विभेदहरूका विरुद्ध लड्नुपर्ने, सङ्घर्ष गर्नुपर्ने, आवाज उठाउनुपर्ने आज पनि आवश्यकता छ। त्यसका निम्ति नै बनेका हौँ हामी पार्टीहरू। त्यस कारणले जबसम्म ती समस्याहरू रहिरहन्छन् तबसम्म हामी त्यो आवाज उठाइरहन्छौँ, दोहोऱ्याइरहन्छौँ। यसमा तपाईँहरूले दिक्क मान्नु हुँदैन। यसलाई सकारात्मक ढङ्गले लिएर बरु तपाईँहरूले पनि यसमा बल गर्नुपर्छ, थप्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस हिसाबले लिइदिनु हुन म अनुरोध गर्न चाहन्छु। स्वास्थ्य र शिक्षा विकसित मुलुकहरूले निःशुल्क गरे होलान्, हामीले गर्न सकेका छैनौँ। यथार्थ कुरा त्यही हो, आज पनि गर्न सकेका छैनौँ। त्यसका निम्ति पहल गर्छौँ, गर्दै जान्छौँ भन्ने कुरा हो। तपाईँ सानो हुँदाखेरिको अवस्था र अहिलेको अवस्था केही फरक त होला पक्कै पनि, तर अझै पनि त्यस क्षेत्रमा सरकारले, राज्यले लगानी वृद्धि गर्नुपर्ने आवश्यकता छ। त्यसको दृष्टिकोण हामीले प्रस्तुत गरेका छौँ, त्यसको कार्यक्रम मान्यता हामीले प्रस्तुत गरेका छौँ। त्यस कारणले यो आज पनि आवश्यकता हो भन्ने कुरालाई चाहिँ भुल्नु हुँदैन। नेपालको पानी नेपालमा भनेको हामीले चाहिँ हाम्रो कुरालाई यहाँले कसरी लिनुभयो, हामीले एउटा योजना प्रस्तुत गऱ्यौँ। त्यो योजना के प्रस्तुत गऱ्यौँ भने पूर्व पश्चिम महानहर निर्माणको योजना प्रस्तुत गऱ्यौँ, जो मधेस र पहाडको जोर्नीबाट हुनेछ, पहाडको पुछार र मधेस देशबाट हुनेछ, जसलाई हामीले चाहिँ पुरा गर्न सक्यौँ भने बाढी नियन्त्रण पनि गर्न सकिनेछ, सधैँभरि नेपालको पानी नेपालमा हुनेछ, बर्खामा मात्रै होइन, हिउँदमा पनि नेपालको पानी नेपालमै हुनेछ। हाम्रा सबै नदीबाट बग्ने पानीलाई हामीले चाहिँ व्यवस्थित गरेर नहरमा लान सक्यौँ भने तपाईँको रौतहट मात्रै होइन, तपाईँको रौतहटभन्दा अझ सुक्खा भूमि अरू भूमिहरू छन्, कपिलवस्तु लगायतका भूमिहरू छन्, त्यहाँ पनि सिँचाइ गर्न सकिनेछ। त्यो खालको योजना हामीले त्यो प्रस्तुत गरेका हौँ। हामीले खालि नेपालको पानी नेपालमा भन्ने कुरा कल्पना मात्रै हामीले गरेनौँ। हामीले ठोस योजना के प्रस्तुत गर्यौँ भने हामी पूर्वदेखि पश्चिमसम्म एउटा महानहर बनाउन चाहन्छौँ, त्यो दृष्टिकोण हामीले प्रस्तुत गर्यौँ, जसमा हाम्रा सबै नदीहरू जोडिँदै पानी सङ्ग्रह हुँदै जान्छ र त्यसबाट अनेकौँ बहुउद्देशीय योजनाहरू, त्यहाँ माछा पालनका कार्यक्रमहरू पनि गर्न सकिन्छ, ठाउँ ठाउँमा विद्युत उत्पादन गर्न सकिन्छ, पर्यटकीय क्षेत्रहरू बनाउन सकिन्छ, तालहरू बनाउन सकिन्छ, अनेकौँ रमणीय क्षेत्रहरू पनि बनाउन सकिन्छ। सँगसँगै सिँचाइका कार्यक्रमहरू, मुख्यतः सिँचाइका निम्ति हामीले यो दृष्टिकोण प्रस्तुत गरेका हौँ। त्यो सिँचाइका निम्ति हाम्रो सबै नदीहरूको पानी प्रयोग गर्न सकिन्छ, त्यो दृष्टिकोण हो। त्यस कारणले यसलाई चाहिँ हामीले त्यसरी प्रस्तुत गर्न खोजेका हौँ भन्ने कुरा बुझिदिन म अनुरोध गर्न चाहन्छु। अब यहाँहरूले उठाएका विषय चाहिँ यही गठबन्धन सरकारले काम गरिदिन्छ कि गर्दिन्न भन्ने जुन प्रश्न छ, यो त अहिले त निर्वाचनसम्मको कुरा हो। निर्वाचनपछि यही गठबन्धन हुन्छ या अर्को गठबन्धन हुन्छ, अहिले नै कसैले चाहिँ त्यो भन्न सक्ने या भनिरहने विषय हो जस्तो मलाई लाग्दैन। यही गठबन्धन बन्यो भने, यही गठबन्धनको सरकार बन्यो भने पनि हामीले हाम्रा नीतिहरू कार्यान्वयन गर्नका निम्ति त्यहाँ पहल गर्छौँ। योभन्दा अर्को खालको भएछ भने हामी त्यहाँ पहल गर्छौँ। र हामीले के पनि भनेका छौँ यो घोषणापत्रमै भने हामी सरकारमा रहने अवस्था भयो भने हामी यी हाम्रा प्रतिबद्धताहरूलाई कार्यान्वयनमा उतार्छौँ। यदि हामी सरकारमा रहेनौँ भने हामीले हाम्रा आवाजको रूपमा, जनताको आवाजको रूपमा, हामी जनताका प्रतिनिधिको हिसाबले जनताको आवाजका रूपमा हामी उठाइरहन्छौँ, हाम्रो तर्फबाट हामीले पहल गरिरहन्छौँ भनेका छौँ। कुरा त्यही हो। गठबन्धनै रहेछ, यही गठबन्धन रहेछ, यो गठबन्धनै आइपुग्ने रहेछ भने हामीले हाम्रा यी नीतिहरू कार्यान्वयन गर्नका निम्ति त्यहाँ रहेर पहल गर्छौँ। यदि यो रहेन, अर्कै खालको परिस्थिति सिर्जना भयो भने तदनुरूप नै हामीले हाम्रा कुराहरू लिएर चाहिँ अगाडि बढ्छौँ भन्ने कुरा चाहिँ हो। यो निजगढ लगायतका विभिन्न विषयहरूमा तपाईँहरू बोल्नुभयो कि बोल्नु भएन भन्ने कुरा चाहिँ यहाँहरूले हाम्रो घोषणापत्र पुरै पढिदिनु भयो भने थाहा पाउनुहुन्छ। हामीले संक्षिप्तमा भन्दाखेरि कुनै पनि योजना एउटा पूर्व पश्चिम महानहरको विषय बाहेक अरू योजनागत कुरा चाहिँ यहाँ प्रस्तुत गरेका छैनौँ, विषयगत कुरा मात्रै प्रस्तुत गरेका छौँ। योजनागत रूपमा हामीले धेरै योजनाहरूलाई त्यहाँ चाहिँ कसरी लान सकिन्छ भन्ने हाम्रो दृष्टिकोणका साथ प्रस्तुत गरेका छौँ। हाम्रो यो घोषणापत्र सबै हेरिदिनु भयो भने यहाँहरूले सबै पाउनुहुनेछ। यहाँहरू सबैलाई यो यसको अध्ययन पनि गरिदिन र यसको प्रचार प्रसार पनि गरिदिन हार्दिक अनुरोधका साथ म अहिलेका टिप्पणीहरूलाई यहीँ अन्त्य गर्न चाहन्छु।